छ। धरान अन्य कुरामा जहाँ जे भए पनि यो सनम राईको न्यायको पक्षमा एकताबद्ध भएर उठ्नेछ, धरानेको न्यायको पक्षमा धरान एकताबद्ध भएर उठ्नेछ। म तपाईँलाई त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
आफ्नो परिवारको प्रगतिका निम्ति, आफ्नो परिवारको व्यवस्थापनका निम्ति र आफ्नो भविष्यको व्यवस्थापनका निम्ति।
अध्यक्ष जसकुमार राई मार्फत पनि हामी समन्वय गरिरहेका छौँ। दीपक राईलाई कसरी यहाँ झिकाउने, कसरी त्यो घटना घट्यो। पहिलो सुरु दीपक राईसँग सम्पर्क हुँदाखेरि मैले टेलिफोनमा भनेको, उसको आमाले भनेको चाहिँ होइन, त्यहाँका चाहिँ ट्रेनमा चाहिँ केही झगडा भयो, झगडा गर्दाखेरि मलाई एकतिर फ्यालिदियो, सनमलाई एकतिर फ्यालिदियो भन्ने चाहिँ।
आफ्नो परिवारको प्रगतिका निम्ति, आफ्नो परिवारको व्यवस्थापनका निम्ति र आफ्नो भविष्यको व्यवस्थापनका निम्ति।
धन्यवाद दिनेश भाइ। सनम राई प्रति श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएका आदरणीय महानुभावहरू, उपस्थित पत्रकार मित्रहरू, सबैमा नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। एउटा दुःखद घटना घट्यो 9 गते, 7 गते सनम भाइ र दीपक भाइ यहाँबाट चाहिँ नि दिल्ली जाने क्रममा हामीले 8 गते खबर पायौँ। 9 गते चाहिँ नि उहाँको मृत्यु भएको चाहिँ नि खबर आयो, उहाँको परिवार पुग्नुभयो। अहिले अघि दिनेश भाइले पनि राख्नुभयो, बेरोजगारीका कारणले थुप्रै सनम राई जस्ता युवाहरू चाहिँ रोजगारको सिलसिलामा बाहिर जानुभएको छ।
कामको लागि लग्यो, फर्किँदा चिहान भयो। यस्ता यस्ता हाम्रा उहाँको न्यायको निम्ति पनि आवाजहरू गुन्जिरहेका छन्। उहाँको लागि आवाज मात्र होइन, हामी सदैव उहाँको लागि लागिरहेका छौँ। तथापि हामीलाई सम्पूर्ण युवाजन, सम्पूर्ण धरानवासी, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनबाट साथ सहयोग भइरहेको छ। यसरी नै उहाँको लागि न्यायको लागि सहयोग भइरहनेछ भन्ने हामी आशा र विश्वास लिएका छौँ। र अलिकति भिडभाडलाई कम गरिदिनु होला, भिडभाड अलिकति हटाइदिनु होला, तपाईँ सबैले पालै पालो गरिदिनु होला। मैले देखिरहेको छु सबैको हातमा मैनबत्ती दीप प्रज्वलनका लागि उभिराख्नु भएको छ, उहाँहरूलाई पनि पालो दिनुहोला। पछाडि पनि दीप प्रज्वलनका लागि बसिराख्नु भएको छ सम्पूर्ण महानुभावहरू, उहाँहरूलाई पनि पालो दिनुहोला जसले दीप प्रज्वलन गरिसक्नु भएको।
उहाँहरू चाहिँ रोजगारको खोजीमा बाहिर जानुभएको छ। रोजगारको खोजी गर्ने क्रममा जुन यो दुःखद घटना घटेको छ, यसप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सनम राईप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति पनि गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सिङ्गो 7 नम्बर वडा कार्यालयको तर्फबाट, सिङ्गो 17को जनताको तर्फबाट म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यस पछाडि हामीले इलाका प्रहरी कार्यालय धरानसँग कोर्डिनेसन गरिरहेका छौँ। सनम राईको दिदी, त्यहाँको टोल विकास संस्थाका अध्यक्ष जसकुमार राई मार्फत पनि हामी समन्वय गरिरहेका छौँ। दीपक राईलाई कसरी यहाँ झिकाउने, कसरी त्यो घटना घट्यो। पहिलो सुरु दीपक राईसँग सम्पर्क हुँदाखेरि मैले टेलिफोनमा भनेको, उसको आमाले भनेको चाहिँ होइन, त्यहाँका चाहिँ नि ट्रेनमा चाहिँ केही झगडा भयो, झगडा गर्दाखेरि मलाई एकतिर फ्यालिदियो, सनमलाई एकतिर फ्यालिदियो भन्ने चाहिँ नि उहाँले भन्नुभएको छ। बिचमा पटनामा मेरो उपचार भइरहेको छ, म धरान आउँछु भन्नुभयो। बिचमा फेरि पटनाबाट उहाँ दिल्ली पुग्नु भएको छ। त्यसपछि उहाँप्रति हाम्रो आशंका अलिक बढेर गएको छ। उहाँले चाहिँ नि अलिक बोली फेर्ने, सम्पर्कमा नआउने कारणले हाम्रो आशंका बलियो बनेर गएको छ। त्यसो भएर हामीले प्रहरी प्रशासनलाई पनि चाँडोभन्दा चाँडो दीपक राईलाई झिकाएर सत्य तथ्य बुझेर त्यहाँको घटनाक्रमको छानबिन गरेर एउटा निर्दोष मान्छे, निर्दोष युवा जसले आफ्नो रोजगारको लागि, आफ्नो जीविकोपार्जनको लागि बिना कारण आज ज्यानको चाहिँ नि आहुति दिनु परेको छ, बिना कारण एउटा युवाको ज्यान गएको छ। ती युवालाई, त्यो परिवारलाई न्याय दिलाउनको निम्ति सिङ्गो धरान यहाँको चाहिँ प्रशासनले चाहिँ चासो व्यक्त गर्नुपर्छ। हामी सधैँ सनम राईको चाहिँ न्यायका निम्ति सधैँ इमान्दारपूर्वक उभिनेछौँ। न्यायको पक्षमा हाम्रो उभिरहनेछ। धरान अन्य कुरामा जहाँ जे भए पनि यो सनम राईको न्यायको पक्षमा एकताबद्ध भएर उठ्नेछ, धरानेको न्यायको पक्षमा धरान एकताबद्ध भएर उठ्नेछ। म तपाईँलाई त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अन्त्यमा फेरि सनम राईप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। रोजगारको सिलसिलामा कसैले पनि बिना कारण ज्यान गुमाउनु नपरोस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद 17 नम्बर वडा अध्यक्ष श्री सूर्यबहादुर भट्टराईज्यूलाई। र हामीले पटक पटक भनिरहेका छौँ, आज हामी विशेष गरी हाम्रो सनम राईज्यूको लागि हामी श्रद्धासुमन साथै न्यायको निम्ति हामी यस भानुचोकमा लागि परेका छौँ। र हाम्रो केही कुरा पत्रकार महोदय, आदरणीय सम्पूर्ण पत्रकार महोदय तथा अन्य केही व्यक्तित्वहरूलाई केही जानकारी लिनु छ भने उहाँको आदरणीय श्री दिदी हुनुहुन्छ, उहाँलाई सोध्न सक्नुहुनेछ र केही कुरा तपाईँहरू माझमा र यो मौन धारण कार्यक्रम सकेपछि तपाईँले सोध्न सक्नुहुन्छ भन्दै र हामी पनि मैले भनिरहेछु यो सुनियोजित हो, यो न्यायोजित हो, अन्याय हो होइन, कुन तरिकाले भइरहेको छ, कुन तरिकाले गरियो हाम्रो भाइलाई होइन, कसरी लग्यो, कसरी गरियो, कुन घटनाक्रम कसरी घट्यो भन्ने कुरा अझसम्म प्रश्न खुल्न सकेको छैन। तथापि हामी उहाँको न्यायको निम्ति, उहाँको श्रद्धासुमनको लागि आज हामी यस भानुचोकमा उपस्थित भएका छौँ र सम्पूर्णले यस एउटा हाम्रो ब्यानर छ, पोस्टर छ, त्यो पनि हातमा लिइदिएर अब हामी उहाँको निम्ति, सनम राईको निम्ति हामी एक मिनट मौन धारण गर्नेछौँ। उहाँको आत्माको चिर शान्तिको कामना सहित उहाँको लागि हामी एक मिनट मौन धारण गर्नेछौँ। दीप प्रज्वलन कार्यक्रम रहेको छ। तपाईँलाई पत्रकार महोदय तथा अन्य व्यक्तित्वजनहरू, तपाईँहरूलाई केही सोध्न मन छ भने हामी उहाँको दिदीलाई यस अगाडि ल्याउनेछौँ। तपाईँहरूलाई केही छ सोध्नु? र हामी अहिले एकछिन हामी त्यो कार्यक्रमलाई स्थगित गर्दै अब भने हाम्रो सनम राईको निम्ति श्रद्धासुमनको निम्ति उहाँको आत्माको चिर शान्तिको कामनासहित उहाँको लागि दीप प्रज्वलन कार्यक्रम राख्नेछौँ र सम्पूर्णले दीप प्रज्वलनमा साथ दिई सहयोग गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दै अब दीप प्रज्वलन सुरु गर्न चाहन्छौँ। धन्यवाद। र श्री सूर्यबहादुर भट्टज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दै, दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँका परिवारजनको तर्फबाट पनि दीप प्रज्वलन कार्यक्रम राखेर सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यति बेला 7 नम्बर वडाका वडाध्यक्षज्यू सूर्य बहादुर भट्टराईज्यू पनि यति बेला यो सनम राईको स्वर्गीय सनम राईको सम्झनामा यति बेला दीप प्रज्वलन गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ।
धन्यवाद। र सम्पूर्णले आफ्नो तर्फबाट दीप प्रज्वलन राख्न सक्नुहुनेछ भन्दै फराकिलो हुँदै सबैले आफ्नो दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भिड नगरिदिनु होला। सबैले आफ्नो एक एकवटा क्यान्डल लिएर हातमा लिएर सनम राईको निम्ति श्रद्धासुमन सहित उहाँको आत्माको चिर शान्तिको कामनाको लागि दीप प्रज्वलन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धरान 17 निवासी सनम राईको नयाँ खुलासा भए तापनि उहाँको आज विशेष है दीप प्रज्वलन गर्नको लागि उहाँका इष्टमित्र र आफन्तजन वडाध्यक्षदेखि सम्पूर्णको आज उपस्थिति रहेको छ र उहाँको थप नयाँ खुलासाहरू पनि खुलिएको छ कतिपय। र तपाईँहरूले देख्न सक्नुहुनेछ हरेक ठाउँमा यसरी ब्यानर तपाईँहरूले देख्न सक्नुहुनेछ। यो म एक दुईवटा पढ्छु है। यहाँ यति ठुलो घटना सामान्य घटना होइन भन्दै यहाँ तपाईँहरूले पम्पलेटहरू देख्न सकिन्छ र घटना हो कि हत्या छानबिन होस् भन्ने पनि तपाईँहरूलाई समग्र यो पम्पलेटमा लेखिएको छ।
अब दीप प्रज्वलन गर्दै अलिकति फराकिलो भइदिनु होला।
जसले लग्यो ऊ कता भाग्यो त्यो पनि छ यहाँ देखिराखेका छौँ।
अरूलाई पनि दीप प्रज्वलनका लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण बुद्धिजीवी तथा सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण समाजसेवी, सम्पूर्ण युवाजनहरूलाई यस सनम राईज्यूको श्रद्धासुमनको निम्ति उहाँको आत्माको चिरशान्तिको लागि दीप प्रज्वलनलाई सहयोग गरी दीप प्रज्वलन कार्यक्रमलाई सफल बनाइदिनु होला।
समग्र आजको नयाँ खुलासा पनि रहेको छ। यसको थप छानबिन हुनको लागि वडाध्यक्षज्यूबाट सहकार्य भएको पनि उहाँले अहिले भन्नुभएको छ।
र भिड कामको लागि लग्यो, फर्किँदा चिहान भयो। यस्ता यस्ता हाम्रा उहाँको न्यायको निम्ति पनि आवाजहरू गुन्जिरहेका छन्। उहाँको लागि आवाज मात्र होइन, हामी सदैव उहाँको लागि लागिरहेका छौँ। तथापि हामीलाई सम्पूर्ण युवाजन, सम्पूर्ण धरानवासी, सम्पूर्ण पत्रकार महोदय, सम्पूर्ण जनबाट साथ सहयोग भइरहेको छ। यसरी नै उहाँको लागि न्यायको लागि सहयोग भइरहनेछ भन्ने हामी आशा र विश्वास लिएका छौँ। र अलिकति भिडभाडलाई कम गरिदिनु होला, भिडभाड अलिकति हटाइदिनु होला, तपाईँ सबैले पालै पालो गरिदिनु होला। मैले देखिरहेको छु सबैको हातमा मैनबत्ती दीप प्रज्वलनका लागि उभिराख्नु भएको छ, उहाँहरूलाई पनि पालो दिनुहोला। पछाडि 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 पनि दीप प्रज्वलनका लागि बसिराख्नु भएको छ सम्पूर्ण महानुभावहरू, उहाँलाई पनि पालो दिनुहोला। जसले दीप प्रज्वलन गरिसक्नु भएको विभिन्न पत्रकार महोदय तथापि समाजसेवी र उहाँका साथीभाइ सनम राईका लागि लागि पर्नु, न्यायका लागि लागि पर्नुहुने हाम्रा साथीभाइ सम्पूर्णमा हामी धन्यवाद दिन चाहन्छौँ।
र आज चाहिँ नयाँ रहस्य खुलेको छ उहाँको विषयमा। उहाँको हुन त दीप प्रज्वलन गरेर उहाँको श्रद्धाञ्जली पत्र प्रति सबैले यहाँ आज धरानमा उपस्थित हुनुभएको छ र यस बिचमा नयाँ रहस्य खुलेको छ।
तपाईँहरूले अलिकति बालिसक्नु भएको भने अलिकति पछाडि सर्दिनु होला, म बारम्बार तपाईँहरूलाई भनिरहेको छु। पछाडिपट्टि पनि क्यान्डल लिएर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि साथ दिनु होला दीप प्रज्वलनका लागि।
सत्य तथ्य त छानबिन होला, तर अहिले
र हामीले भनिरहेका छौँ, मैले भनिरहेको छु, हाम्रो सनम राईको निम्ति हाम्रो आजको विशेष श्रद्धा सुमन साथै न्यायको घडी, हामीले न्यायको लागि पनि हामी यो आवाज यस भानुचोकमा आएर हामी गरिरहेका छौँ। हाम्रो साथीभाइको हरेक हातमा ब्यानर देख्नुहुनेछ, उहाँको हरेक हातको ब्यानरमा हाम्रो उहाँको न्यायको निम्ति आवाज लडिरहेको छ र हामी लडिरहेका छौँ। हामी आज मात्र होइन, हामी भोलि मात्र, हामी सदैव हाम्रो जबसम्म सनम राईले न्याय पाउँदैन तबसम्म हामी लागिरहनेछौँ।
है मैले भनेको
र तपाईँहरूलाई केही अलिकति पर पर पनि बाल्न सक्नुहुन्छ, यही भर्कामा पनि होइन, यो अलिकति यतापट्टि पनि बाल्न सक्नुहुनेछ।
र समग्र आजको।